नमस्कार, शुभ प्रभात, शुभ बिहानी। हामी आज राकम कर्णालीमा छौँ है। हामी हिजो बसेको होटल सिद्धार्थ हो है। अब आज हामी राराको यात्राको क्रममा आज तेस्रो दिनमा छौँ र हामी अब यहाँबाट लाग्छौँ यो बाटो हुँदै। अब कर्णाली हाइवे हजुरहरूलाई थाहै छ कस्तो छ भने म देखाउँदै जाने पनि छु है। हाम्रो गलकोट माध्यमिक विद्यालयको भ्रमण टोली अब यो बाटो हुँदै अगाडि बढ्छौँ। कस्तो छ बाटो, आज हामी कहाँ पुग्छौँ, अन्तिमसम्म हेरिदिनु होला है त। हस् त, धन्यवाद। अहिले हामी यो कर्णाली नदी यताबाट यो डाँडोबाट उता गयो है। यो हिमा र तिला मिसेर आएको। अब हामी यो कालीकोटको है यो ठाउँमा छौँ। यस्तो छ यो रारा जाने बाटो। अब कालीकोट लागेपछि अलि सजिलो छ, थोरै सजिलो छ बाटो, यस्तो छ है। अब हामी यही बाटो हुँदै जान्छौँ। ल हेर्नु त, त्यताबाट कर्णाली नदी आएको छ है। मैले अलि माथिबाट देखाएँ अहिले, त्यो कर्णाली नदी हो। यो तिला, हाम्रो साथीहरू यहाँ हुनुहुन्छ है। यो हुँदै हामी माथि जान्छौँ अब डाँडोमा। कर्णाली नदी हो। हामी दहीखोलामा आएर कालीकोट र दैलेख छुट्टियो। दहीखोला हुँदै हामी अहिले अब कालीकोटको नजिकै छौँ। खाँडाचक्र गाउँपालिका भन्छ, त्यसको नजिकै छौँ। यस्तो छ उता कर्णाली नदी धमिलो छ, तिला र हिमा नदी सेतो बगिरहेको छ है।
10 किलोमिटर अगाडि क्रस गर्नुपर्ने
र अहिले गलकोट नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष हेमन्त भण्डारी।
बेलुका 8 बजीभित्र क्रस गरिसक्नुपर्छ। यदि हामी 8 बजीभित्र क्रस गर्न सकेनौँ भने यहाँ प्रहरीले जान नदिने, सुरक्षाको हिसाबले पनि जान नदिने अवस्था रहेछ। त्यो भएको हुनाले चाहिँ अब हामी हिजो भ्यू क्रस गर्न सकेनौँ र हिजो हामी कुन ठाउँ बसियो सर?
हिजो राकम कर्णाली।
राकम कर्णालीमा हामी बितायौँ।
ल हामी हुल्म हो यो है। हामी यो कर्णाली नदी र तिला नदी छुट्टिने हुल्म हेरेर छौँ। हुल्म बजार, हुल्मदेखि मानमा 17 किलोमिटर भनेर लेखिएको छ है। बाटो यस्तो छ। हुल्मबाट थोरै माथि आएपछि यस्तो छ है कर्णाली हाइवे हो यो। यस्तो छ साह्रै जोखिमयुक्त छ मानको। पुनः यो कालीकोटको सदरमुकाम खाँडाचक्र नगरपालिका हो। यस्तो छ बाटो।
यहाँ के लेखेर पार्नुपर्छ यार त्यो
यो सेरीघाट, यो सानो भेरी, तिला र हेमा मिसिएर अब हामी कालीकोटतिर लाग्यौँ। यो सानो भेरी भन्छ, कल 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 बगिरहेको छ।
तल बुझ्दैन हामीले यो हस्पिटल हेरेर त।
हामी अब यो तल
शिक्षा र स्वास्थ्यलाई प्राथमिकता
जिल्ला अस्पताल आयो है हामी अब।
जिल्ला अस्पतालै हो सर यो?
ठाउँको नाउँ नि जिल्ला अस्पतालै भन्छ। ल कालीकोट जिल्ला अस्पताल यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। अहिले हामी कालीकोट अस्पतालमा आयौँ है। यसलाई जिल्ला अस्पताल भन्छ यो ठाउँको नाउँ है। अब यहाँबाट 3-4 2 किलोमिटर जति माथि
जिल्ला अस्पताल भनेपछि त
कालीकोटको जिल्ला अस्पताल हो है। साथीहरू फोटो खिच्न। ल यहाँ भाइहरू क्यारम बोर्ड खेल्न लाउनु रहेछ है। हामी जिल्ला अस्पतालको बाहिर, अहिले भित्र हेरियो, अहिले बाहिर छौँ। ल हामी होटेल चन्द्र सूर्य है, गत साल पनि हामीले खाना खाएको थियौँ। यस्तो छ है त यहाँ। यहाँ सर त बसिहाल्नु हो। ल हामी आजको खाना होटल चन्द्र सूर्यमा खाना। अब माखा गत साल माखा धेरै थिए, अहिले कस्तो छ ल यो होटेल चन्द्र सूर्य हो है। सरहरू हुनुहुन्छ, यतै खाना खान बस्नुभएको छ। आजको हाम्रो खाना होटेल चन्द्र सूर्य। ल यो मानमा बजारबाट देखिएको दृश्य हो। हामी त्यो हुँदै कर्णाली हुँदै त्यो कर्णाली हो, त्यो हुँदै सेरीघाट यता पर्यो, हुल्म हो, दही खोला उता पर्यो, कालिकोट र यसको सदर कालिकोट र यसको दैलेखको सिमाना, जिल्ला अस्पताल हुँदै यो खाँडाचक्र नागमा गाउँ हो, मानमा गाउँ। हामी ताडी बजार सेल्फी पोइन्ट पनि भन्छ, त्यो तालीबडा बजार हुँदै जान्छौँ है। यस्तो छ यहाँको। खानाको लागि तयारी हुँदैछ है। विष्णु सरको स्पेसल। अब हामी यहाँ खाँडाचक्र मानमा बजारमा खानाको तयारी हुँदै। हामी अब यस्तो बाटो हुँदै है, यो तल चन्द्रसूर्य होटलबाट यस्तो बाटो हुँदै अब हामी खाना राजकोट हेर्न।
राजकोट हेर्न जाँदैछ।
ल हो, ल ल यो राजकोटको एकदम खाँडाचक्रको एकदम भ्यू पोइन्ट एरिया है यो।
भ्यू पोइन्ट।
यहाँ महादेव आधारभूत विद्यालय पनि छ। ल यो बाटो हुँदै हामी हुम्ला जाने बाटो हेर्छौँ, राजकोट अस्पताल हेर्छौँ, रवि लामिछानेले बनाएको भन्ने है, उसले सहयोग गरेर। ल यो कर्णाली नदी हो, राजकोट, यो राजकोट हो यी हो, यहाँ देखियो नि गाउँ यो। अब यो हुम्ला जाने बाटो यही हो है, हुम्ला करिडोर सिमीकोटसम्म जान्छ। अहिले गाडी गएको छ त्यहाँ। यो कर्णाली नदी भिडियो ल यस्तो छ है, सुन्दर छ है यो। यो खाँडाचक्र नगरपालिका मानमा बजार। ल यहाँबाट लगभग एक दिन लाग्छ, गाडीमै एक दिन लाग्छ है सिमीकोट जान। हुम्ला जाने बाटो हुन यो कालीकोटै हो भन्नु। राजकोट है यो, त्यो टल्केको ठाउँ राजकोट अस्पताल, रवि लामिछानेले सहयोग जुटाएर गराएको राजकोट अस्पताल। ल यस्तो छ राजकोट। ल हाम्रो यो टोली है, के छ, कस्तो लाग्यो यहाँ? ल ल युट्युबमा देखिने भए यसो हेरौँ के अरे, नभए ल सबै। ल यो हाम्रो भ्रमर टोली यहाँ रमाइराखेको छ यो पार्कमा है। यस्तो छ यो खाँडाचक्र एक प्रतिमा चोक है यो, यस्तो छ यो खाँडाचक्र नगरपालिका 1 मानमा कालिकोट। यसरी हिँड्दै हुनुहुन्छ है। यो हाम्रो भ्रमर टोली यसरी हिँडिराखेको छ है, राजकोट हेरेर फर्किँदै है। यो खाँडाचक्र नगरपालिका हो मानमा बजार, यस्तो छ है मानमा। यो यहाँको जिल्ला समन्वय, जिल्ला प्रशासन, जिल्ला अदालत सबै कार्यालय भएको ठाउँ हो यो। जिल्ला प्रहरी सही सबै भएको ठाउँ हो। हामी यो बाटो हुँदै आएको है यो। ल यो जिरो पोइन्ट हो है, यता माथि बजार गइन्छ, तलतिर कर्णाली हाइवे। हामी मानमा बजारमा छौँ।
यसलाई जिरो पोइन्ट भन्छ, खाँडाचक्र नगरपालिका वार्ड नम्बर 1। ल यो मानमा बजार हो कालिकोटको। यस्तो देखिन्छ है राम्रो। यस्तो छ। ल ल उता म्याडमहरू आइराख्नु छ है। यस्तो छ है यो कालिकोटको सदरमुकाम। अहिले ताडी बजारमा छौँ है हामी। यो ताडी बजार हो। यस्तो छ ताडी। ताडी बजारबाट जाजरकोट सदरमुकाम यस्तो देखिन्छ है। बाटो यस्तो छ है। हामी यो बाटो आएको है सेराघाटबाट परको हुलमा हो यो सेराघाट हुँदै हामी यसरी आइयो। यो बाटो हुँदै खाँडाचक्र नगरपालिका आइयो। यस्तो छ यो ताडी बजार हो। अहिले हामी ताडी बजारमा छौँ। अस्थायी प्रहरी बेट ताडी लेखेको छ, ताडी बेट। ल अहिले हामी गाल्जे भन्ने ठाउँमा आइयो। तिला गुफा नपा गाल्जे कालिकोट। यस्तो छ बाटो। यो गाडीमा हामी अहिले गाल्जे आइयो। गाल्जे बजार सानो बजार रहेछ गाल्जे। यो गाल्जे तिला गुफा नगरपालिकाको केन्द्र रहेछ यो है। केन्द्र रहेछ यो नगरपालिका कार्यालय, नगर कार्यपालिकाको कार्यालय तिला गुफा कालिकोट। अब हामी बाटो हुँदै जान्छौँ। अब यहाँबाट नागमागाड 15-16 किलोमिटर छ। अब एक घन्टामा हामी पुगिन्छ। निर्माण हुँदै रहेछ कर्णाली राजमार्ग, यसको विस्तार भइराखेको रहेछ ठाउँ ठाउँमा। अब अलि छिटो दैलेखसम्मको हुन्छ यो विस्तार भएर। हामी नागमागाड बजार आइयो। यो ठुलो बजार छ है।
फलामको पुल तर्ने हिसाबले कसरी गाडी चलाएको
र यहाँ विभिन्न जाने ठाउँ दिएको छ। गुठीज्वाला
के झल्लुङ्गे जस्तै
30 किलोमिटर, भुलभुले 65, तालचा 84, यस्तो छ यहाँ
हेर्नु त यहीँ रहेछ सबै हेऱ्यो टिप्नु एकैछिन परिन है फोटो खिचाउँ। बजार रहेछ सर यहाँ।
नागमागाड बजार। यो अब कालिकोटको अन्तिम बजार हो नागमागाड। अब यहाँबाट तिला नदी हुँदै हामी जुम्ला बजार जान सकिन्छ भने अब हेमा नदी हुँदै हामी गुठीज्वालातिर जान्छौँ, सिजा उपत्यका।
सिजा उपत्यका जहाँ नेपाली भाषाको
यस्तो छ यहाँ, राम्रो ठाउँ छ नागमागाड बजार। ल तिला उताबाट आएको, जुम्लातिरबाट आएको, यता जुम्ला, यता अब हिमा नदी, हिमा नदी गुठीज्वाला हुँदै आउँछ र जुम्ला जाने बाटो त्यही हो।
हेमा नदी, तिला र हेमा नदीको सङ्गम स्थान।
तिला यता तिला र हिमाको सङ्गम गाड, त्यही भएर यसलाई नाम्ना गाड भन्छ, दुईटाको सङ्गम बस्दैछ। हामी अब यता नगएर यतातिर लाग्छ।
सिन्जा गुठीज्वाला
यो चोकबाट हामी यता गएपछि कालिकोट सीमा समाप्त भनेर लेखेको छ त्यहाँ। जुम्ला जाने बाटो हामी यतातिर लाग्छौँ कालिकोट ए सिधा गुठीज्वाला।
सिधै जाउँ, सिधै जाउँ भन्ने कुरो भएको।
अब यो रहेछ सिमाना कालिकोट र जुम्लाको यतातिर है, उता तिला नदी पारी यतातिर यहाँ हिमा गाउँपालिका स्वागत गर्दछ भनेको छ है।
हामी मुगु गयो, अब मुगु प्रवेश गर्ने अहिले। मुगु होइन, जुम्ला प्रवेश होइन, जुम्ला
कहाँ मोगो यस्तो छ यो छ हिमा नदी परेको छ।
उता गएर नि यता पनि प्रवेश गरियो कि।
यो बाटो छ यो सिँजा रारा जाने बाटो हो। हिमा नदीको किनारै किनारमा गुठीज्वालासम्म जान्छौँ। गुठीज्वाला गएपछि यो हिमा नदीलाई छोड्छौँ हामीले। यहाँका पुलहरू है, हामी सिँजा जाने बाटोमा यस्ता पुलहरू छन् है, काठै काठले पुरानो प्रविधि यसरी ट्याक्क मान्छे राखेर जुगडा।
ए पहिलाको यताको रहेछ, पछि उता बनाएर रहेछ।
यस्तो राम्रो नदी पुल छ है हिमा नदीमा।
इन्जिनियर त पक्का इन्जिनियर त यहाँ
मान्छे बाजाघाट सिँजा हिमा गाउँपालिका बाजाघाट। यस्तो छ बाटो है, सिँजा जाने बाटो, रारा जाने बाटो बाजाघाट हो। अब हामी हिमा गाउँपालिकाको नजिक नजिक
तर पनि समय भए पनि हामी भुलभुलीसम्म गएर बसेको छ। जुम्ला चाहिँ कालिकोटभन्दा धेरै राम्रो र अलि त्यहाँको चाहिँ भौगोलिक अवस्था पनि राम्रो देखियो।
सिँजा पस्दैछौँ हामी अब।
जुम्लामा अलि विकसित।
ल ल्याक्चे गाउँमा आइयो है हामी। सिँजाको यस्तो छ यहाँ पुरा दाउराहरू घाँसहरू यस्तो मिलाएर राखेको छ।
होइन हो, त्यो त यहाँ त
रारामा मार्सी, सिँजामा मार्सी रोप्न सुरु भएको छ है सिँजा उपत्यकामा। यो मार्सी धान यस्तो राम्रो छन् यहाँ। त्यहाँ हावाबाट बिजुली निकाल्ने रहेछ है। यस्तो छ। ल यस्तो छ मार्सीको रोपाइँ। हामी अब यो बाटो हुँदै अझ भुलभुले जान्छौँ। हामी अहिले मार्सी फल्ने खेतमा छौँ। मार्सीको रोपाइँ पनि सुरु भएको छ है। माथितिर स्याउ, तलतिर मार्सी। यो सिँजा उपत्यका हो है, यति सुन्दर छ। ल यहाँ हामी हिँड्दैखेरि यो गुठीज्वाला नजिकै बस फसेर है यहाँ धेरै यात्रुहरू अलपत्र परेको अवस्था भयो। हामी पनि अलपत्र परियो है। अहिले यो गाडीले यसलाई हामीले पैसा उठाएर दिएर तान्ने कुरो भइरहेको छ है। समाधान निस्किएको छ। यो तानेपछि बल्ल हामी जान्छौँ। हामी जाने बाटो यता हो है। यो गाडीको अलि उ रहेछ है यो।